थप 100वटा पर्यटकीय गन्तव्यहरू सरकारद्वारा सार्वजनिक। नेपाल भ्रमण वर्षलाई टेवा पुर्याउने अभिप्राय। नेपाल मध्यम आयस्तर भएको मुलुकमा स्तरोन्नति हुन दिगो र उच्च आर्थिक वृद्धि आवश्यक रहेको विश्व ब्याङ्कको ठहर। संघीयता कार्यान्वयन चुनौतीपूर्ण। द्विपक्षीय हवाई सेवा सम्झौता पुनरावलोकन गर्न नेपाल थाइल्याण्ड सहमत। भोलि सम्झौता हुँदै उडान संख्या सातामा 30 पुर्याउने तयारी। श्रीलङ्कामा राजनीतिक संकट थप चुलिँदो। राष्ट्रपतिको कदम अवैधानिक भएकाले पद नछोड्ने बर्खास्त गरिएका प्रधानमन्त्री विक्रमेसिंहेको भनाई। र धनगढी र चितवनले दोस्रो जित दर्ता गरेसँगै पीपीएल क्रिकेटमा शीर्षताको होड रोमाञ्चक। 5 टिमले 4 अङ्क जोडे। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र शर्मिला। समाचार अब विस्तारमा।
नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुग्ने गरी सरकारले थप 100वटा पर्यटकीय गन्तव्यहरू सार्वजनिक गरेको छ। नयाँ पर्यटन गन्तव्यको पहिचान र प्रवर्धन गर्ने उद्देश्यले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले ती स्थानहरू आज सार्वजनिक गरेको हो। मन्त्रालयको आन्तरिक अध्ययन, पर्यटन बोर्ड, पर्यटनसँग सम्बन्धित सङ्घ संस्था तथा प्रबुद्ध समूहका व्यक्तिहरूको सिफारिसमा 77वटै जिल्लाबाट 100वटा पर्यटकीय गन्तव्यहरू सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायले बताउनुभयो। सार्वजनिक गन्तव्यहरूको प्रवर्धन तथा दिगो विकासका लागि चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा केन्द्र सरकारले 50 करोड रुपैयाँ बजेट समेत छुट्याएको प्रवक्ता उपाध्यायले जानकारी दिनुभयो। पर्यटकको आगमन सुनिश्चित गर्न मन्त्रालयले ती क्षेत्रमा पर्यावरणीय तथा प्राकृतिक सम्पत्तिलाई प्रभाव नपर्ने गरी विकास गर्ने योजना समेत बनाएको उहाँले बताउनुभयो। सार्वजनिक गरिएका पर्यटकीय गन्तव्यहरूमध्ये गुरु योजना भएकाको सोही अनुरूप काम अघि बढ्ने तथा गुरु योजना तयार नभएकाको छिट्टै नयाँ योजना तयार गर्ने मन्त्रालयको तयारी छ। मन्त्रालयले सार्वजनिक गरेका सबै पर्यटकीय गन्तव्यहरूको विकासमा सङ्घीय, प्रदेश तथा स्थानीय तह, बोर्ड तथा पुरातत्व विभाग सबैले सघाउ पुर्याउने हुँदा सरकारको पर्यटन सम्बन्धी योजनाहरूमा सहजता आउने मन्त्रालयले जनाएको छ। सरकारले पर्यटन वर्ष पर्यटकको संख्या 20 लाख पुर्याउने योजना सहित सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा यसअघि नै गरिसकेको छ।
मध्यम आय भएका मुलुकमा स्तरोन्नति हुन नेपालले उच्च र दिगो आर्थिक वृद्धि आवश्यक रहेको विश्व ब्याङ्कले ठहर गरेको छ। विश्व ब्याङ्कले नेपालको पछिल्लो विकास अवस्थाबारे तयार गरेको प्रतिवेदन आज सार्वजनिक गर्दै सहज विद्युत आपूर्ति, भूकम्पपछिको पुनर्निर्माण, राजनीतिक स्थिरता र समग्र आर्थिक क्रियाकलापका कारण नेपालले उच्च आर्थिक वृद्धि गर्न सक्ने सम्भावना रहे पनि चुनौतीपूर्ण भने रहेको जनाएको छ। आगामी 5 वर्षको अवधिमा नेपालले औसतमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको उसले जनाएको छ। यस्तै सो अवधिमा 5% औसत मुद्रास्फीति रहने पनि विश्व ब्याङ्कको अनुमान छ। सन् 2022मा अतिकम विकसित मुलुकबाट सन् 2030 सम्ममा मध्यम आय भएका मुलुकमा स्तरोन्नति हुनका लागि स्रोत परिचालन महत्वाकांक्षी भए पनि असम्भव भने नरहेको विश्व ब्याङ्कको नेपाल, भारत र बंगलादेशका निर्देशक क्युमियो फनले बताउनुभयो। निजी क्षेत्रको सहभागिताबाट मात्र लक्ष्य प्राप्ति सम्भव हुने भन्दै सबै क्षेत्रबाट अधिकतम मात्रामा पुँजी सिर्जना गर्नु चुनौतीपूर्ण रहेको ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनले औल्याएको छ। लक्षित आर्थिक वृद्धि हासिल गर्न अहिलेको प्रयास पर्याप्त नभएको भन्दै बजेट खर्चको स्थितिलाई सुधार गर्नुपर्ने, राजस्व संकलनलाई प्रभावकारी बनाउनु पर्ने र वैदेशिक लगानी आकर्षित गर्न सुधार गर्नुपर्ने लगायतका विषय ब्याङ्कले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। आगामी दिनमा लगानी र उत्पादकत्वमा केन्द्रित हुन पनि ब्याङ्कले भनेको छ। संघीयताले परिवर्तनको पर्याप्त अवसर सिर्जना गरे पनि यसको कार्यान्वयन भने निकै चुनौतीपूर्ण रहेको उसको ठहर छ। कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले ठूला देशको व्यापार युद्धका कारण नेपाल जस्ता मुलुकलाई नकारात्मक प्रभाव परेको बताउनुभयो। नेपालले कुल गार्हस्थ उत्पादनको 20% व्यापार घाटा रहनु चुनौतीपूर्ण रहेको भन्दै मोबाइल, सवारी साधन लगायतका सामग्रीमा रोक लगाउनै नसक्ने अवस्था रहेको उहाँको भनाइ छ।
नेपाल र थाइल्याण्डले द्विपक्षीय हवाई सेवा सम्झौता पुनरावलोकन गर्ने भएका छन्। यस सम्बन्धमा बैंककमा दुई मुलुकका उच्च अधिकारीबीच आज प्रारम्भिक चरणको वार्ता भएको छ। उडान थप्ने र नयाँ प्राविधिक विषयमा भोलि सम्झौता हुने पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्यले जानकारी दिनुभयो। यात्रुको माग बढेसँगै हाल कायम साताका 10 उडानलाई 30 पुर्याउन लागि आचार्यले बताउनुभयो। नेपालमा एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भएकाले सातामा 30 उडान भर्ने गरी सहमति भए पनि कार्यान्वयनमा समस्या देखिएको छ। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य तीव्र भएकाले थाइल्याण्डका वायुसेवा कम्पनीको उडान सुनिश्चित गर्न सकिने सहसचिव आचार्यले बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी एक वर्षभित्रमा पूर्ण रूपमा सञ्चालनमा आउने सरकारको दावी छ। 6 करोड 92 लाख हाराहारीमा जनसङ्ख्या रहेको थाइल्याण्डमा 93%ले बौद्ध धर्म मान्ने गरेका छन्। भैरहवास्थित बुद्ध जन्मस्थल आउने थाइल्यान्डका धार्मिक पर्यटक लक्षित गरेर सरकारले उडान संख्या थप गर्ने सम्बन्धी सम्झौता गर्न लागेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बने लगतै सिधा हवाई सेवा सञ्चालन गरी सरकारले सम्झौता गर्न लागेको जनाएको छ। थाइल्यान्डले नेपालमा हवाई सेवा सुरु गरेको 50 वर्षभन्दा बढी भइसकेको छ।
सेवाग्राहीलाई चुस्त सेवा प्रदान गर्न नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकार गरेको छ। स्थानीय तहमा कार्यरत अधिकांश कर्मचारीमा विषयगत ज्ञानको अभावले सेवा चुस्त दुरुस्त हुन नसकेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता सुरेश अधिकारीले बताउनुभयो। स्थानीय तहका जनप्रतिनिधिमा समेत व्यवस्थापकीय ज्ञान नहुँदा कार्यालयको दैनिकी प्रभावित हुने गरेको प्रवक्ता अधिकारीको भनाइ छ।
लोकल लेभललाई चाहिँ अलिकति डेभलपमेन्टको सेन्टर बनाउने, सर्भिस डेलिभरीको सेन्टर बनाउने भन्ने अवधारणा हो। तर लोकल लेभलमा अब कतिपयको भवन नभएको, संरचना नभएको, कर्मचारीको व्यवस्थापन राम्रो नभएको, अनि त्यसपछि अलिकति सफ्टवेयरमा हेर्दाखेरि चाहिँ डेभलपमेन्टको प्रायोरिटाइज गर्ने सिलसिलामा अलिकति नलेजको कमी, इफिसियन्सीको कमी, त्यस्तो किसिमको कर्मचारीहरूको पनि अभाव रहेको, यो सबै समस्याहरू खड्केको देखिन्छ।
कतिपय स्थानीय तहमा वडा कार्यालयका लागि भवन व्यवस्थित नहुँदा सेवा प्रवाहमा कठिनाई उत्पन्न भएको छ। स्थानीय तहमा आवश्यक कर्मचारी खटाउन नसक्दा मन्त्रालयको आलोचना बढ्दै गएको छ। खटाइएका कर्मचारी पनि अवैज्ञानिक तवरले परिचालित हुँदा कार्यालयको काम आशा अनुरूप अघि बढ्न नसकेको स्थानीय तहका जनप्रतिनिधिले आरोप लगाएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफूलाई प्राविधिक जनशक्ति चाहिएको तर मन्त्रालयले प्रशासनिक कर्मचारी खटाएको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका पूर्व अध्यक्ष दिगम्बर राय सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। रङ्गभूमि मैदान, गंगा सागर र तिरहुतिया गाछी संरक्षण कार्यमा परिषदबाट भ्रष्टाचार भएको ठहरसहित मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता रामेश्वर दंगालले बताउनुभयो। अध्यक्ष रायसहित तत्कालीन कार्यकारी निर्देशक डाक्टर सूर्यदेव शाह, राजेश कुमार शाह र गोपाल झा तथा sub engineer Parshuram Shah, project engineer Upendra Jha, बहालवाला नायब सुब्बा उषा मिश्र, लेखापाल उत्तम राज ढकाल शर्मा, ठेकेदार कम्पनीका प्रतिनिधि विष्णु बहादुर राउत र प्रदीप नारायण शाह विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। परिषदबाट सञ्चालित 8वटा परियोजनामध्ये 5वटा प्याकेजका बोलपत्रहरू छनौटमै अनियमितता गरी 62,88,559.70 रुपैयाँ भ्रष्टाचार गरेको देखिएको आयोगले जनाएको छ।
कतारको 4 दिने भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज साँझ स्वदेश फर्कनु भएको छ। राष्ट्रपति भण्डारी साँझ 7:40 काठमाडौँ आइपुग्नु भएको हो। कतारी राजा शेख तमिम बिन हमाद अल थानीको निम्तोमा राष्ट्रपति भण्डारी गत सोमबार दोहा जानुभएको थियो। सम्बन्ध सुधारका लागि भ्रमण फलदायी भएको परराष्ट्र मन्त्रालयले दावी गरेको छ। दोहा स्थित अमिरी भवनमा दुई राष्ट्रप्रमुख बीच भएको भेटवार्तामा नेपाली कामदार, लगानी, कृषि, पर्यटन लगायत क्षेत्रमा भइरहेको साझेदारीका विषयमा कुराकानी भएको थियो। राष्ट्रपति भण्डारी र कतारी अमीर अल थानीको रोहबरमा दुई मुलुकका कूटनीतिक राहदानी वाहकका लागि प्रवेशाज्ञा आवश्यक नपर्ने सहमति पत्रमा समेत हस्ताक्षर भएको थियो। यस्तै दुई मुलुकबीच कृषि तथा खाद्य सुरक्षा सम्बन्धी सम्झौता पत्रमा पनि हस्ताक्षर भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रदेश 2 सरकारले सुरक्षा सल्लाहकारमा नेपाल प्रहरीका अवकाशप्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विजयलाल कायस्थलाई नियुक्त गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवको प्रस्तावमा मुख्यमन्त्री लालबाबु राउतले कायस्थलाई प्रदेश सरकारको सुरक्षा सल्लाहकारमा नियुक्त गर्नुभएको हो। सेवानिवृत्त हुनुअघि कायस्थ प्रदेश 2मै कार्यरत हुनुहुन्थ्यो। मन्त्री यादवले प्रदेश 2मा लामो समयको कार्य अनुभव र सङ्घीयताप्रति सकारात्मक सोच रहेकाले कायस्थलाई सरकारको सुरक्षा सल्लाहकारमा नियुक्त गरिएको बताउनुभयो।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका तत्कालीन सुपरभाइजर मनसरा शाहीको शैक्षिक प्रमाणपत्र नक्कली भएको पाइएको छ। शाहीले नक्कली प्रमाणपत्रका आधारमा सरकारी सेवा सुविधा लिएको ठहरसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनले माध्यमिक शिक्षा परीक्षक परिषद क्षेत्रीय कार्यालय वाराणसी भारतबाट प्राप्त गरेको प्रवीणता पत्रको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको आयोगका प्रवक्ता रामेश्वर दंगालले बताउनुभयो।
प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई पदबाट हटाउन मुख्यमन्त्री डोरमणि पौडेलले प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गर्नुभएको छ। सोबारे पार्टीको नेतृत्वसँग छलफलका लागि आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलसहित आज काठमाडौँ आएका मुख्यमन्त्री पौडेलले मन्त्री स्थापितको कार्यशैली सन्तोषजनक नभएको भन्दै पदबाट हटाउन आग्रह गर्नुभएको हो। पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको अनुमति पाएपछि मात्र मुख्यमन्त्री पौडेलले स्थापितलाई मन्त्री पदबाट हटाउने मुख्यमन्त्री निकट एक मन्त्रीले बताए। ती मन्त्रीका अनुसार मन्त्री स्थापितले मुख्यमन्त्री पौडेललाई पटक पटक अपमान गरेका छन्। मन्त्री परिषदको दोस्रो वरीयतामा रहेका मन्त्री स्थापितले आफ्नो जिम्मेवारी पूरा नगरेको पनि आरोप लाग्ने गरेको छ।
संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत चिकित्सा शिक्षा विधेयक छलफलमा सांसद नआएपछि बैठक आगामी मंसिर 2 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठकमा सहभागी हुन उपसमितिका सदस्य सांसदहरू खगराज अधिकारी र एकबाल मिया मात्र समितिको कार्यालय पुग्नु भएको थियो। सांसदहरू अञ्जना विशंखे, भैरव बहादुर सिंह, योगेश कुमार भट्टराई, सन्त कुमार थारू, हितबहादुर तामाङ, उमाकान्त चौधरी, गगन कुमार थापा र चित्रलेखा यादवलाई आजको बैठकमा सहभागी हुन समितिले हिजो नै खबर गरे पनि उहाँहरू बैठकमा उपस्थित हुनु भएन। चिकित्सा शिक्षा विधेयकमाथि छलफल गरी प्रतिवेदन तयार पार्न समितिले 11 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिका 5 जना सदस्य हिजोको बैठकमा उपस्थित थिए। बैठकमा छलफलका लागि आमन्त्रित शिक्षा मन्त्री गिरिराजमणि पोखरेल झण्डै 1 घण्टा सिंहदरबार स्थित समितिको कार्यालयमा सांसदहरूलाई कुरेर मन्त्रालय फर्कनु भएको थियो। विधेयकमाथि छलफल गर्न मन्त्रीलाई डाकेर सांसदहरू नै नआएका हुन्।
प्रहरी नायब महानिरीक्षक डीआईजी सुनिल कुमार भण्डारी सहित 3 जनाको ज्यान जाने गरी काभ्रेमा भएको सवारी दुर्घटना प्रकरणमा प्रहरीले व्यवसायी प्रदीप बोगटीलाई पक्राउ गरी मुद्दा चलाएको छ। दुर्घटनामा घाइते बोगटीलाई ललितपुर स्थित बीएनबी अस्पतालले डिस्चार्ज गरे लगतै प्रहरीले पक्राउ गरी काभ्रे लगेको हो। दुर्घटनाको समयमा जीप चलाइरहेका व्यवसायी बोगटी विरुद्ध जिल्ला अदालतमा सवारी ज्यान मुद्दा दर्ता गरी थप अनुसन्धानको लागि 10 दिनको म्याद लिएको जिल्ला प्रहरी प्रमुख एसपी रविराज खड्काले बताउनुभयो। बोगटी विरुद्ध मृतकका आफन्तले किटानी जाहेरी दिएका थिए। कार्तिक 10 गते बा 3 च 287 नम्बरको जीप काभ्रेको मन्दन देवपुर 6 भाङ्गेटारमा दुर्घटना भएको थियो। दुर्घटनामा डीआईजी सहित 3 जनाको मृत्यु भएको थियो। गत आइतबार प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर राव सहितको टोलीले घटनास्थलको अवलोकनपछि लापरवाहीपूर्ण तरिकाले गाडी चलाएको निष्कर्ष निकालेको थियो।
नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले सरकार अराजकतातर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 9 ककनीमा आयोजित कार्यक्रममा नेता खतिवड़ाले सरकारले 2/3 दम्भको आडमा अराजकता फैलाएको आरोप लगाउनुभयो। जनतालाई सपना बाँडेर पूरा नगरेको भन्दै उहाँले कम्युनिस्ट सरकार जनताको हित र विकासका काममा असफल भएको बताउनुभयो। गम्भीर प्रकृतिका बिरामीका लागि सरकारले दिने भनेको अनुदान रकम समेत वर्तमान सरकारले कटौती गरेको प्रति उहाँले खेद प्रकट गर्नुभयो। फरक प्रसंगमा उहाँले नेपाली कंग्रेसका कार्यकर्तालाई फुट र गुटको नभएर एकताको राजनीतिमा लाग्न आग्रह गर्नुभयो। सरकार असफल भएको भन्दै उहाँले जनताका अधुरा सपना अब कंग्रेसले साकार बनाउने बताउनुभयो।
कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। गण्डकी प्रदेशका सबै सामुदायिक विद्यालयका विद्यार्थीलाई अब अनिवार्य आवासीय शिक्षा दिइने भएको छ। प्रदेश सरकारले दुर्गम पहाडी क्षेत्रका ओल्लो र पल्लो डाँडामा छरिएर रहेका बस्तीमा अवस्थित विद्यालयलाई पाएक पर्ने विद्यालयमा गाभेर आवासीय अध्ययन अध्यापन गराउने नीति ल्याउन लागेको हो। गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री नरदेव पुनले छरिएका पातलो बस्तीका विद्यालय पाएक पर्ने विद्यालयमा गाभेर आवासीय रूपमा गुणस्तरीय शिक्षा दिने योजनामा रहेको बताउनुभयो। हरित गृहमा जलवायु अनुकूल बनाई तरकारी खेती सुरु गरेपछि उपल्लो मुस्ताङ क्षेत्रको परम्परागत खेती प्रणालीमा परिवर्तन आएको छ। बेसीको बस्तीमा मात्र हुने काउली, ब्रोकाउली, बन्दा, टमाटर, काँक्रो, मुला हिजो आज वर्षको अधिकांश महिना हिउँले छोप्ने उपल्लो मुस्ताङका बालुवाका पहाडमा पनि लटरम्म फलेका छन्। लोमन्थाङ, चराङ, घमी, छोसे लगायतका बस्तीमा मौसम र तापक्रमको सन्तुलन मिलाएर गरिने हरित गृह खेती प्रणाली गरिएको हो। चराङकी अगुवा माया विष्टले हरित गृह खेती प्रणालीले दैनिक भान्साको परिकार नै फेरिएको बताइन्। यद्यपि प्लास्टिकको घर बनाउन भने महँगो भएकोले सामान्य कृषकले आफ्नै लगानी बनाउन समस्या भएको उनको भनाइ छ।
म्याग्दीका पकेट क्षेत्रका 29 जनाले व्यावसायिक रूपमा मौरी पालन सुरु गरेका छन्। जिल्लाका प्राय बस्तीमा 2-4 घर माहुरी पाल्ने भए पनि पकेट क्षेत्रका 29 जनाले व्यावसायिक रूपमा मौरी पालन सुरु गरेका हुन्। डडुवा, पूर्णगाउँ, कुहु, हिदी, थाइबाङ, भर्जुला, सल्यान र भकिमलेका कृषकले व्यावसायिक रूपमा मौरी पालन गरेका छन्। म्याग्दीमा वार्षिक 22,500 किलोग्राम मह उत्पादन हुने गरेको तथ्याङ्क छ। स्थानीय गाईको दुधबाट उत्पादित चिज प्रयोग गर्ने पर्यटक बढेपछि अन्नपूर्ण गाउँपालिका 6 घाराका कृषक उत्साहित भएका छन्। गाउँमा पर्यटक आउँदा तरकारी उत्पादक कृषक समेत निकै उत्साहित हुने गरेका छन्। अन्नपूर्ण गाउँपालिका 5 पाउदार, 6 घारा र 8 रामचेका कृषकले स्थानीय र उन्नत जातका गाईको दुधबाट चिज उत्पादन गर्ने गरेका छन्। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
म्याग्दी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तिहार र छठ पर्वलाई लक्षित गरी ललितपुरको जावला खेल मैदानमा गोदावरी फूलको 12औं प्रतियोगितात्मक प्रदर्शनी आज सुरु भएको छ। फूलको व्यावसायिक विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यले गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सुरु गरिएको आयोजक पुष्प व्यवसायीहरूको छाता संगठन फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। मेला 4 दिनसम्म चल्नेछ। प्रदर्शनीले व्यवसाय बीचको प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने आयोजकले जनाएको छ। मेलामा व्यावसायिक स्टल, सूचनामूलक र गोदावरी फूलको प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल समेत गरी 48वटा प्रदर्शनी कक्ष छन्। मेलामा गोदावरी फूलका साथै मौसमी फूल, आलंकारिक बोट बिरुवा, ड्राई फ्लावर, कम्पोस्ट मल, विभिन्न प्रजातिका बिउ बिजन, औजार, विषादी लगायत प्रदर्शनी तथा बिक्रीका लागि राखिएका छन्। मेलामा 440 भन्दा बढी प्रकारका फूल र बिरुवाहरू बिक्रीका लागि राखिएका छन्।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 0.48 अङ्कले घटेर 1220.98 अङ्कमा पुगेको छ। आज कारोबार भएका 10 कम्पनी समूहमध्ये बैंक, जलविद्युत, उत्पादनमूलक र नेपाल टेलिकम आबद्ध अन्य कम्पनी समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। नेप्सेमा गिरावट आए पनि कारोबार रकम भने हिजोको तुलनामा 8 करोड रुपैयाँले वृद्धि भएको छ। नेप्सेमा आज 160 कम्पनीका 4129 कारोबारबाट 7,82,029 किता सेयर किनबेच भए, जस अन्तर्गत 24,67,30,364 रुपैयाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। उच्च राजनीतिक संकट खेपिरहेको श्रीलंकाका बर्खास्त प्रधानमन्त्री रनिल विक्रमेसिंहेले पद नछोड्ने बताउनु भएको छ। गत साता राष्ट्रपतिले बर्खास्त गरेका विक्रमेसिंहेले आफूलाई संसदको समर्थन रहेको भन्दै पद नछोड्ने बताउनु भएको हो। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले गत साता प्रधानमन्त्री विक्रमेसिंहेलाई बर्खास्त गर्दै उहाँको मन्त्री परिषद र संसद विखण्डन गर्नुभएको थियो। राष्ट्रपतिले नयाँ प्रधानमन्त्रीमा महिन्द्रा राजापाक्सेलाई नियुक्त गर्नुभएको थियो। बर्खास्त प्रधानमन्त्री विक्रमेसिंहेले भने राष्ट्रपतिको सो कदम अवैध भएको आरोप लगाउनु भएको छ। संसदमा विश्वासको मत गुमाएका प्रधानमन्त्रीलाई मात्रै राष्ट्रपतिले बर्खास्त गर्न सक्ने विक्रमेसिंहेको दावी छ।
अब खेल प्रसङ्ग। एक्सपर्ट धनगढी र चितवन राइनोजले दोस्रो जित दर्ता गरेपछि पोखरा प्रिमियर लिग क्रिकेट PPLमा शीर्षताको होड रोमाञ्चक बनेको छ। उनीहरूको जितपछि 5वटा टिमको 4 अङ्क भएको छ। पोखरा पल्टन र हुलास काठमाडौँ रोयल्सले भने एक एक खेल कम खेलेका छन्। बुटवल ब्लास्टर्स, एक्सपर्ट धनगढी र चितवन राइनोजले 4 खेल खेलेका छन्। यसअघिका दुवै खेल गुमाएका चितवन र धनगढीले लय समात्दै उत्कृष्ट पुनरागमन गरेपछि प्रतियोगिता रोमाञ्चक बनेको हो। चितवन तालिकाको तेस्रो स्थानमा उक्लँदा 3 खेल खेलेको काठमाडौँ भने चौथो स्थानमा झरेको छ। रन औसतमा बुटवल शीर्ष र पोखरा दोस्रोमा रहेको छ। चितवनले आज हुलास काठमाडौँ रोयल्सलाई 13 रनले पराजित गर्दा धनगढीले बुटवल ब्लास्टर्सलाई 20 रनले हराए। धनगढीले दिएको 162 रनको लक्ष्य पछ्याएको बुटवलले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 141 रन मात्र बनाउन सक्यो। बुटवलका चिराग सुरीले सर्वाधिक 79 रन जोडे पनि जितको लागि पर्याप्त भएन। धनगढीका सागर ढकालले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 161 रन बनाएको थियो। डन लरेन्सले 52 रन जोडेको इनिङ्समा दिपेन्द्र सिंह ऐरी 56 रनमा not out रहे। बुटवलका विपिन खत्रीले 2 विकेट लिए। आजै भएको पहिलो खेलमा चितवन राइनोजले हुलास काठमाडौँ रोयल्स विरुद्ध 13 रनको रोमाञ्चक जित निकालेको छ। 150 रनको लक्ष्य पछ्याएको काठमाडौँलाई निर्धारित ओभरमा 136 रनमा रोक्दै चितवनले जारी प्रतियोगितामा दोस्रो जित निकालेको हो। 23 रनमा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै पवन सराफ र गौरव टोमारले 58 रनको साझेदारी गरे। गौरवले 39 र पवनले 28 रन जोडे। करण केसीले 3 र पारस खड्काले 2-2 विकेट लिए।
यसअघि पोखरा रङ्गशालामा पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 5 विकेट गुमाएर 149 रन बनाएको थियो। हरिशङ्कर शाह 60 र अनिल शाह 27 रनमा आउट भए। बसन्त रेग्मीले 2 विकेट लिए।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
सेवाग्राहीलाई चुस्त सेवा प्रदान गर्न नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकारेको छ। स्थानीय तहमा कार्यरत अधिकांश कर्मचारीमा विषयगत ज्ञानको अभावका कारण सेवा चुस्त दुरुस्त हुन नसकेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता सुरेश अधिकारीले बताउनुभयो। प्रवक्ता सुरेश अधिकारीसँग सहकर्मी रमेश दुलालले गरेको कुराकानीलाई आजको न्यूज मेकर अफ the डेमा प्रस्तुत गर्दै सहकर्मी सुरज र म शर्मिला बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।